Welcome back in my YouTube channel. आज फेरि स्याटरडे, हामी सबैजना घरमै छौँ। सो घरको कामहरू यताउता गर्दैछौँ। सबैभन्दा मेन कुरा भनेको चाहिँ आज हाम्रो घरमा यी अकबरेको अचार बन्दैछ अनि मेरो हस्बेन्डज्यूले बनाउँदै हुनुहुन्छ। एकदमै मिठो मिठो एकदम सिम्पल तरिकाले। यसलाई मैले 3-4 घाम मजाले सुकाएको छु। अनि यसमा चाहिँ अमिलोहरू केही नराख्ने कि नो भिनेगर है। अब यत्तिकै यसलाई चाहिँ सिसामा हालेर राख्ने अनि यो कति अनि घाममा राखिराख्ने, लामो समयसम्म नि मजाले खानुहुन्छ कि। हेर्नुहोस् न, यी खाँदै हेर्दै खाउँ खाउँ लाग्दो भइसकेको छ। सो अचार रेडी भइसकेपछि यदि तपाईँहरूलाई पनि यस्तै अचार चाहिन्छ भने सम्पर्क गर्नुहोला, म तपाईँहरूको घर घरै पुऱ्याइदिन्छु रे क्या चाहिँ। ल अब चाहिँ डिब्बामा हाल्दै हुनुहुन्छ। अनि नि मेन कुरा मलाई चाहिँ हात बेसरी पोल्छ, अनि त्यही भएर यो मलमाल गर्ने काम चाहिँ सधैँ मैले उहाँलाई लाउँछु कि। ल यसरी काम हुँदैछ। ल अचार रेडी भयो। अब यसलाई टक्क लगाएर घाममा राखिदिने। आँखा टिलिलिलिलिलिली टल्के हा, केही देखेन। यहाँ राख्ने, यहाँ पनि अझै ए हुने रहेछ यहाँ। ल मैले अस्ति हालेको गुन्द्रुक यो पनि अमिलो भएको रहेछ। अब यसलाई नाङ्लामा सुकाइदिने। मेरो किचनको पछाडि चाहिँ बिहानदेखि बेलुकासम्म घाम लाग्छ। सब कुरा यहाँ जे सुकाए पनि एकछिनमा खङ्रा कुरुङ। अब गुन्द्रुक सुकाउँछौँ है त हामी। गाइज अलिकति चाहिँ मैले आलु गुन्द्रुक निकालेर यसको अचार पनि बनाएँ। दाल तयार भइसक्यो अनि यता यो तरकारी पनि रेडी भइसक्यो। अब माम मात्रै पकाउनु बाँकी छ। माम चाहिँ एकछिनपछि बसाल्ने। अहिले चाहिँ तल जाने, तल काम छ मोस्ट इम्पोर्टेन्ट। कर्कलो काट्नु छ मसेरो बनाउनको लागि। अनि त्यहाँपछि ऊ पनि गर्नुपर्ने छ, के अरे साग चाहिँ पुरानो साग निकालेर अब नयाँ साग रोपिदिनु पर्ने छ। सो एकछिन आधी घन्टा जति चाहिँ अब काम छ हाम्रो तल। सो हामी चाहिँ अब तल लाग्यौँ। तपाईँहरूलाई पनि लान्छु, हेर्दै गर्नुहोस् है त। अब यो कर्कलो म भित्र पसेर काट्छु है। अनि यसैको हो मस्यौरा बनाउने। यो पात पनि फाल्न माया लाग्ने कि आफूले मिहिनेत गरेको त भएपछि त फेरि कलिलो चाहिँ बरु खानु नि हुन्छ दालमा हालेर कि बेबी। ल त्यो भए चाहिँ हामीलाई पुगिहाल्छ नि। आफैले बनाएपछि सफा नि भयो गाइज, अनि आफूलाई कन्फिडेन्ट पनि भयो यत्तिको सफा खानै घिन लाग्ने के। यसको मुनि नै कति लामो छ यो। यो चाहिँ मेरो किचनको वेस्टहरू सबै राख्ने ठाउँ हो कि, यसैमा रोपिदिएको थिएँ। अनि गोबरको मल पनि यहीँ छ, ल्याएछु म यहीँ। आइसक्यो पुन्टुरी, आइसक्यो पुन्टुरी, पुन्टु राजा हजुरको पुन्टु राजा आइसक्यो है गाइज हजुरहरूको। Don't worry, गाली गर्छ नि यिनीहरूले भनेर पहिले सुरुमा don't worry भन्दै आएँ। Yes, don't come here है पो, स्केरी। Oh no. Oh no.
भयो।
अनि हालिदिएँ। अब यसमा चाहिँ त्यता बिरुवा रेडी भएको छ, त्यो बिरुवा रोपिदिने, यसको चाहिँ फेरि गुन्द्रुक हाल्ने। अब यहाँ यति गरेन भने चाहिँ फेरि थादी राति थाहे हुन्छ। सो आजै गरिदिइहाल्ने यो पनि काम। तिमी पनि हेल्प गर्छौ नि होइन मलाई? ल सो गाइस साग पनि रोपेर अलमोस्ट सक्नलाई यता यी साग सबै निकालेको। मेरो मम्मी आउनुभएको छ, मम्मीले त्यहाँ साग सफा सुग्घर गर्दै हुनुहुन्छ। साग पनि यति रोपेर सकिहाल्यो। काम गर्न आँटेपछि चाहिँ सकिहाल्नुपर्छ क्या। त्यो थाती राख्दा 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 समय नि कहिले नमिल्ने। आज फाइनली यति काम पनि गरियो। अब यो साग फलेपछि फेरि देखाउँछु म तपाईँहरूलाई, हेर्दै गर्नु होला। के गाइस यति साग भयो, मुलाको, रायोको अनि कर्कलो तल छ। अब यसलाई फेरि थन्को मन्को चाँजो पाँजो। मेरो हुलियामा सधैँ भन्छु म, हुलियामा नजानु, घरमा काम गर्दाखेरि म सधैँ यस्तै भएर बस्ने, माग्ने जस्तो देखिन्छु। बट अहिले बाहिर निस्किने बेलामा यस्तो खतरा भएर बस्छु नि, निस्किन्छु नि, अहिले देखाउँछु नि म कस्तो भएर निस्किन्छु भनेर। सो अहिले चाहिँ म झात्रे जुत्रे घरको काम गर्दै भएको एकजनाको मामुलाई हेर्नु है त। सो हेर्दै गर्नु। अब यो सागलाई म के के गर्छु भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन, मम्मीलाई सोधेर गर्ने हो। हामी चाहिँ साग अब केलाएर यसलाई के भन्छ यो सब हेरहार पारेर अनि यहाँ सुकाउँदैछौँ। आफ्नो आफ्नो तरिका हुन्छ क्या गुन्द्रुक बनाउने पनि। अब मलाई नि मेरो तरिका भनेर मैले तपाईँहरूलाई भन्न त छैन मेरो तरिका, I don't have any तरिका। लास्ट टाइम पहिलोचोटि हालेको मैले भनिहालेँ। अनि मम्मीले जे जे गर्नुहुन्थ्यो पहिला पहिला त्यही त्यही मलाई सिकाउनु भयो, मैले त्यही अनुसार गरिरहेको छु। सो अब हामी चाहिँ साग केलाएर सुकाउने, कर्कलो काटेर सुकाउने, एभ्रिथिङ सुकाउने सुकाउने टुडे हेर्दै गर्नुहोस् है त। सो गाइस ठ्याक्कै 2 बज्न थाल्यो, मेरो काम अझ सकेको छैन। खानासाना खाएर सफा गरेर भाँडासाँडा माझेर ल्याएर ट्याक्क मैले बाहिर राखेर माझेँ। अनि यो चाहिँ यहाँ ल्याएर भाँडा यसरी राखेको छु। बाहिर मम्मीले कर्कलो काट्दै हुनुहुन्छ मसुरो बनाउनलाई। अनि बाबुलाई खानासाना खुवाएर नुहाइधुवाइ पनि गरिदिएँ। अनि त्यहाँपछिबाट अब चाहिँ कर्कलो काटेर तयार भयो अलमोस्ट। म यहाँ मास उ गरेको छु मैले, के अरे बोल्दा बोल्दै शब्दै आउँदैन, भिजाएको छु। अब त्यसलाई चाहिँ म पिस्छु, त्यसलाई पिसेर अनि मसुरा पनि हाल्नु पऱ्यो। त्यहाँपछिबाट त्यो पनि सुक्दै गर्छ अनि त्यसको पनि काम सकिँदै गर्छ। मास यहाँ भिजा छ, यो त कफी सोही पनि फ्यालिदिनु पर्ने। ल अब म मास पिस्नतिर लागेँ। त्यही देख्नुभयो कति काम हुन्छ। अनि कहाँ मोबाइल समातेर भिडियो बनाएर बस्नु भ्याइँदैन गाइज, के गर्नु। भिडियो बनाउनु लाग्यो भने त यता सबै चौपट भइसक्छ। ल अब म पिठो के अरे पिस्छु है त। गाइज मसौरा हाल्न रेडी भयो है, सुरुवात भयो। ल के भन्छ, सुरुवात गर्नेलाई त सकिनेलाई त्यसरी हो, सुरुमै धन्नै त्यसरी भन्दिनँ मैले फेरि। के भन्छु, ए श्री गणेश आएन म। लु ठिक छ, यो मसौरा साह्रै मिठो होस् प्रभु, यति मिठो होस् यति मिठो होस् कि तपाईँहरू सबैजना हेरेर मात्रै बस्नुहोस्। मैले मिठो गरी खाएको भिडियो चाहिँ कि। म त यस्तो काम गर्दैछु कि आज गुन्द्रुक हाल्ने साग मस्यौरा पार्दैछु। मेरो मम्मी आउनुभएको छ, मम्मी र म भएर कर्कलो काटेर मस्यौरा बनाउँदै गुन्द्रुकलाई फेरि सागहरू निकालेर बारीबाट अनि अस्ति बनाएको गुन्द्रुक सुकाएर आज त बिहानदेखिको फुर्सद छैन फुर्सद छैन, यस्तो बिजी भएको छु म। गाइज अहिले चाहिँ चिटिक्क परेर अनि अहिले चाहिँ अस्ति होला, अस्ति आउनुभएको छ कि मेरो मम्मी र ड्याडी दुवैजना। अनि ड्याडी चाहिँ हिजो यता ड्याडीको मामा घरतिर यता टोखातिर जानुभएको थियो। अनि अहिले चाहिँ हामी ड्याडीलाई पिकअप गर्न जान लागेको, ठ्याक्कै कुपन्डोल आइपुग्यौँ। छो यी पुन्टु राजा यहाँ पोटेटो चिप्स खाँदैछन् अनि क्यामेरा देखेर आँखा यस्तो गर्दैछ पुरा, यो I'm done गर्दैछ नि। डन हो तिमी? Are you done? Yes no? Say hi guys, hi everyone भनिदेऊ न। नभन्ने। मम्मी चाहिँ पछाडि हुनुहुन्छ। त्यहाँपछिबाट अहिले एकछिनमा चाहिँ ड्याडीलाई पिकअप गरिसकेपछि चाहिँ तपाईँहरूसँग फेरि भेट्छु है त। ल जाउँ सर, जाउँ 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 जाउँ।
बुले खै त ढुकढुक गरेको, बुले खै ढुकढुक गरेको।
खै बुले के गर्ने ल। हामी चाहिँ ड्याडीलाई पिकअप गरेर अनि यहाँ खाजा खानको लागि लभिङ मलको तल आएको छौँ। पुन्टु राजाले एज युजल वाटरमेलन जुस खाने रे, अनि त्यही भएर उसको वाटरमेलन जुस अन्त कहीँ नपरे यहाँ फेरि एउटा रेस्टुरेन्टमा पसिसकेको मान्छे पनि फेरि हामी निस्केर अनि अर्कोमा आएको फेरि। उसले सधैँ जहाँ खान्छन् त्यहीँ आएको नि होइन पो। जाडो भएछ हजुरलाई? अनि हजुरलाई काठमाडौँ कस्तो लागिरहेछ त ड्याडी? रमाइलो? अहिले घर गएर लिनुपर्छ कि इन्टरभ्यू, त्यही भएर यहाँ चाहिँ गर्नु है। ड्याडी मम्मीको इन्टरभ्यू म देखाउँछु तपाईँहरूलाई। गुड यामी बु।
Thank you भन्ने त अङ्कललाई।
सो गाइज घर आइयो, टन्न बाहिरबाट के आएछ भित्र, बाहिरबाट के के खाएर आएर टन्न भएको छ। घर आएर डिनर सिनर केही पनि खाइएन, मम्मी ड्याडी त सुति पनि सक्नुभयो। अनि मेरो यो घर कम्प्लिट भइसकेपछि चाहिँ मम्मी ड्याडी पहिलोपटक आउनुभएको मेरो घरमा। अनि they are so happy है। अब छोरी ज्वाइँको प्रगति राम्रो भएको देख्दाखेरि कुन चाहिँ आमा बुवालाई खुसी लाग्दैन होला, एकदम धेरै खुसी हुनुहुन्छ। अनि थाक्नु भएको भएर चाहिँ मम्मी चाहिँ अलिक बिरामी बिरामी नै हुनुहुन्छ, किनकि मम्मीलाई के अरे डेङ्गु भएको थियो, अनि भर्खरै निको भएर अनि आउनुभएको। अनि एकदमै त्यो तागतै छैन क्या, तागत हुनु भएर अलिकति हिँड्ने बित्तिकै गल्ने, अनि एकै ठाउँमा बसिराख्न पनि नसक्ने त्यस्तो हुनुभएको छ। अनि ड्याडी चाहिँ उता आफ्नो मामा घरतिर गएर आउनुभएको, खुसी भएर भुइँमा उठेको छैन ड्याडीको। अनि हिजो चाहिँ 1 बजीसम्म गफ गरेर बस्नुभएको अरे। अनि आज त निन्द्रा लागिरहेछ भन्दै हुनुहुन्थ्यो अघि आउँदाखेरि गाडीमा। सो पुन्टु राजु चाहिँ अहिले यहीँ छन्। अनि अर्को कुरा, मलाई चाहिँ बेलुका सुत्नुभन्दा अगाडि चाहिँ नुहाएर सुत्नु पर्ने नि त, नुहाउनु भनेर बाथरुममा गएको। आज के भएको छ कुनै, हाम्रो सोलरको पानी नै तातेकै छैन क्या। अनि के अरे बिहानमा पनि कस्तो तातो पानी आउँथ्यो। 7 दिनसम्म पनि त्यो हुसुल लागेछ भने पनि 7 दिनसम्म तातो रहने खाले उस हालेको हो कि सोलर। तर यहाँ त यत्रो दिनदिनै यति चर्को घाम लागिरहेको छ, तर पानी बिहान पनि चिसो। त्यो बाबुलाई मैले त्यो इलेक्ट्रिक किटलमा तताएर नुहाइदिएको। अहिले म नुहाउनु जाने बेलामा त तातो होला भनेको, मलाई फेरि च्वास्सै पोल्ने पानी चाहिन्छ, जाडो होस् अथवा गर्मी होस्। त्यो पानी नभएपछि म नुहाउनै सकिनँ। मलाई चाहिँ तातो पानीले नुहाउने बानी छ है। अनि के भएको होला भनेर एउटा एउटा कुरा बिग्रिरहेछ, घरि के भएको छ कसो भएको छ है, एकदमै टेन्सन हुने कि यस्तो यस्तो कुराले चाहिँ। एनिवे आजको यहाँ हात कसले चाहिँ गाइज, हिजो डोरी तान्दा बाबुको स्कुलमा प्रोग्राम थियो, डोरी ताना तान खेल्दाखेरि कति न जित्छु भनेर ताने गऱ्यो, कहाँबाट जित्नु, हारियो। एउटा मात्रै जित्यो, अरूमा त हारियो। अनि त्यही भएर हात दुखिरहेको छ क्यामेरा समाउँदा पनि। बु हेलेको मामीलाई। सो गाइज त्यही हो, आजको स्याटरडे एकदमै रमाइलो भयो। घरको कामहरू पनि सबै सकियो। पापा मेरो हात मैले धान्नै सकिनँ, चल समाइदेऊ न, आउन। उफ ल यता यो फ्यान पनि पखाएर के अरे सफा गरेर थन्काउनु पनि त्यो पनि थन्काउनु भ्याएको छैन। सो हात गलेकै गाइज, यस्तो यस्तो पातो पातो दुखेको छ, डोरी यस्तो तान्ने भएको अनि कति नै जित्छु भनेर जितेन के। जे पनि प्रयास गर्नु सबैभन्दा ठुलो कुरा हो नि त। I tried my best and we tried भन्नु पऱ्यो, our team we tried our best. अब गर्दा गर्दै नभएपछि त कसो के लाग्छ र। अनि कति बोलिरहेको होला, खुर्गायन गर्नु भन्नुभयो होला कि मेरो हस्बेन्डज्यूले क्यामेरा समाइराख्नु भयो नि त। बुझ्छु नि त हौ, 9 वर्ष भइसक्यो, अब त अनुहार हेरेर दिमागभित्र के खेलिरहेको छ सब बुझिदिन्छु म त गाइज है। यस्तो खतरा ट्यालेन्ट छ कि म माथि म भित्र। अनि गाइज त्यही हो, एकदमै रमाइलो भयो। कति धेरै काम पो सक्यो त, गुन्द्रुक खाँदेर राखेको गुन्द्रुक थियो त्यसलाई सुकाउने काम, नयाँ सागहरू बारीबाट सबै टिपेर त्यो सबै मल हालेर फेरि माटो तयार गरेर अर्को साग रोपियो, मुला छाटियो, त्यो सबै टिपेर ल्याएको सागहरूलाई फेरि गुन्द्रुक बनाउन सफाइ गरेर केलाई कुलाई पारेर सब सुकाइयो, अचार हालियो अकबरेको, अनि कर्कलो काटेर ल्याएर कर्कलोलाई सफा गरेर त्यो सबै रेडी गरेर सब मरमसला पिठो सिठो सब दालको पिठो मुछेर मस्यौरा हालियो। त्यहाँपछिबाट फेरि चिटिक्क परेर ड्याडीलाई लिन गयो, अनि गाडीमा गयो, कतै पनि नपसिकन खुइक्क फर्केर आइयो। घाम बिचतिर हुँदैखेरि गएको, आउँदाखेरि त यस बेला भयो भनेपछि त कति टाढा रहेछ यहाँबाट टोखा। ओ my God, हाम्रो एकातिर टोखा एकातिर भएपछि उताको मान्छेले यता आउन पनि टाढा, हामीलाई उता जानु पनि टाढा के। अनि यो गाइज आजको स्याटरडे हाम्रो यस्तो भयो। अब दिनदिनै भ्लग आजभोलि आएको छैन, आउनु पनि सकेको छैन। सकेसम्म हप्तामा एउटा भ्लग चाहिँ मैले तपाईँहरूमाझ ल्याउने कोसिस गरेको छु। अरू दिन चाहिँ सर्ट्समा तपाईँको चित्त बुझाउनुहोस्, म पनि सर्ट्स चाहिँ हाल्ने प्रयास गरिरहेको छु। So thank you so much. मेरो जस्तै एकदमै के भन्छ फ्रुटफुल लाइफ, के भन्छ नेपालीमा, फ्रुटफुल स्याटरडे भयो होला तपाईँहरूको पनि, मैले त्यही आशा गर्छु। सो यदि मेरो भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ भने मेरो YouTube channel AC Family Official subscribe गर्न नबिर्सिनु होला। अनि भिडियो कस्तो लाग्यो मिठो कमेन्ट छोड्न नबिर्सिनु होला। अनि भिडियो राम्रो लाग्यो भने लाइक अनि कमेन्ट अनि सेयर गर्न पनि नबिर्सिनुहोस्। युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। Thank you so much. See you all in next video. Till then take care. Bye bye. Lots of love. Good night.